Hello guys, this is Enigmatic here र आजको भिडियो चाहिँ स्टोरीले सुरु गरौँ। अब यो स्टोरीमा चाहिँ दुईजना क्यारेक्टर्सहरू छ, एउटा चाहिँ फ्याट गाई छ, एकजना चाहिँ रिप्ड गाई छ। अब तिनीहरू दुईजना चाहिँ कजन्स। अब तिनीहरू जिम पनि सँगै जान्छ होइन र। अब यस फ्याट गाई पनि जिममा जान्छ र रिप्ड गाई पनि जिममा जान्छ। तिनीहरू एकदमै मिल्ने साथी पनि हो, कजन्सहरू पनि हो। र एक दिन तिनीहरू एकजना एउटा भोजमा जान्छ। अब त्यो भोजमा चाहिँ क्याजुअली बसिरहेकै हुन्छ, खाना खाइरहेको हुन्छ। त्यतिखेर फ्याट गाईले एउटा केटीलाई नोटिस गर्छ। अब फ्याट गाईले एउटा केटीलाई नोटिस गर्छ अनि रिप्ड गाईलाई भन्छ, ओइ मलाई त्यो केटी कस्तो राम्रो लाग्यो, म एप्रोच गरौँ भनेर भन्छ। अब रिप्ड गाईले नि अफकोर्स गर न त, तँलाई राम्रो लाग्यो भने गर न भनेर भन्छ। र एज जब फ्याट गाई त्यो केटीलाई एप्रोच गर्न लागेको हुन्छ त्यतिखेर नै त्यो केटी उठेर त्यही फ्याट गाईको टेबलको डिरेक्सनमा हुन्छ र फ्याट गाईले सोध्छ, ओ नो, उसले पनि मलाई एप्रोच गर्न आएको हो कि के हो, कि अर्को डिरेक्सनमा जान लाग्यो। अब बिस्तारै आउँदै जान्छ, फ्याट गाईले पनि सोध्छ, स्योर उसले मलाई नै एप्रोच गर्न आएको होला भनेर भन्छ, सोध्छ सरी। अनि बिस्तारै केटी आएर टेबलमा बस्छ र डाइरेक्टली त्यो के भन्छ, फ्याट गाईलाई नोटिस पनि नगरिकन, फ्याट गाईको एक्जिस्टेन्स नोटिस पनि नगरिकन डाइरेक्टली रिप्ड गाईसँग बोल्न थाल्छ। अब रिप्ड गाईले आफ्नो इन्ट्रोडक्सन दिन्छ होइन र। रिप्ड गाईले अनि फ्याट गाईले इन्ट्रोडक्सन दिनु लाग्दाखेरि केटी tries to the girl tries to ignore him होइन र। अब फ्याट गाईले नोटिस गर्छ कि केटीको बिहेभियरले सबै कुरा केटीको बिहेभियरले भनिरहेछ, she is not into the fat guy but the ripped guy. अब त्यो उसले मलाई मन पराउँदैन, उसले बरु मेरो कजन रिप्ड गाईलाई चाहिँ मन पराउँछ भनेर उसले यत्तिकै थाहा पाउँछ बडी ल्याङ्ग्वेज देखेरै। अब बडी ल्याङ्ग्वेज कस्तो हुन्छ भन्दाखेरि the girl ignores fat guy, मतलब कि फ्याट गाई बोले कि इग्नोर गर्छ होइन र। जब रिप्ड गाई बोल्छ त्यतिखेर ध्यान दिएर सुन्छ, त्यस्तो हुन्छ। र रिप्ड गाईलाई मात्र क्वेसन सोध्ने, रिप्ड गाईको बारेमा मात्र सोध्ने र फ्याट गाईलाई कम्प्लिटली इग्नोर गरिदिने, त्यस्तो क्यारेक्टरिस्टिक्स हुन्छ त्यो केटीको। र एज टाइम वेन्ट अन होइन र, एज टाइम वेन्ट अन कुरा हुँदै गयो, फ्याट गाई पनि यत्तिकै खाँदै क्याजुअल खाँदै बस्यो अनि रिप्ड गाई र त्यो केटी बोल्दै थियो। र कुरै कुरामा निस्क्यो कि केटीले रिप्ड गाईलाई भन्छ, तिमी त स्योरली जिम जान्छौ होला, तिम्रो त बडीले नै देखिरहेछ तिमी जिम जान्छौ भनेर। अब रिप्ड गाईले नि हो म जिम जान्छु भनेर भन्छ। अब त्यो कुराको बिचमै फ्याट गाईले भन्छ, म पनि जिम जान्छु, म पनि ऊ जतिको जिम जान्छु म पनि त्यतिकै जिम जान्छु भनेर फ्याट गाईले भन्छ। अब केटीले भन्न त सानो भोइसमा भन्छ, के भन्छ भन्दाखेरि केटीले गएको जस्तो त देख्दैन भनेर सानो भोइसमा भन्छ, तर सुन्न चाहिँ बोथ रिप्ड गाई र फ्याट गाईले नै सुन्छ। अब यति भएपछि रिप्ड गाई उठेर त्यो टेबलबाट निस्किन्छ र फ्याट गाई पनि निस्किन्छ र केटीलाई प्रोबब्ली इग्नोर गरिदिन्छ होइन र। अब त्यो स्टोरीबाट के सिक्यो भन्दाखेरि रिप्ड गाई जसले कि आफ्नो बडीमा ध्यान दिएछ होइन, आफ्नो बडीलाई मेन्टेन गरेछ र जिम पनि प्रोबब्ली जान्छ, त्यो रिप्ड गाईले प्रुफ गरिराख्नु परेन, केटीलाई भनिराख्नु परेन कि म जिम जान्छु, मेरो बडी स्ट्रक्चर यस्तो यस्तो छ, केटीलाई भनिराख्नु परेन। केटीले नै डाइरेक्टली अगाडिबाट भन्यो, तिमी त जिम जान्छौ होला, स्योरली तिमी जिम जानै पर्छ भनेर केटीले नै अगाडिबाट भन्यो। अब फ्याट गाईको कन्टेक्समा के भयो भन्दाखेरि उसले भनिराख्नु पर्यो म जिम जान्छु भनेर, उसले भनिराख्नु पर्यो, किनकि उसको बडी स्ट्रक्चरले त्यस्तो देख्दैन थियो होइन, त्यही भएर उसले प्रुभ गरिराख्नु पर्यो। अब यो स्टोरीबाट के सिक्यो भन्दाखेरि जब तिमी एउटा काम गर्छौ, सच एज जिम नै जानुहोस्, गिटार बजाउनुहोस्, ड्रइङ गर्नुहोस्, सिङ्गिङ गर्नुहोस्, अरू जुन पनि हबी छ त्यो हबी गर्नुहोस्, तिमी जब एउटा लेभल अफ सक्सेसनमा पुग्छौ नि, तिमीले प्रुभ गरिराख्नै पर्दैन तिमी त्यो कुरा गर्छौ भनेर। अब जिमको कुरा गर्नु पर्दाखेरि when a guy is fat होइन र, त्यतिखेर he have to prove, मतलब कि उसले प्रुभ गरेर पनि मानिसहरूले विश्वास गर्दैन कि ऊ जिम जान्छ भनेर। अब त्यही फ्याट गाई दुई वर्षपछि रिप भएर आउँछ नि, त्यतिखेर उसले चाहिँ प्रुभ गर्नु पर्दैन कि अरूलाई म जिम जान्छु भनेर, किनकि अरूले इजिली हिज बडीले नोटिसेबल देख्छ र अरूले आफै अगाडिबाटै डाइरेक्टली भन्छ तिमी जिम जान्छौ भनेर। सो।
जब तिमी एउटा लेभल अफ सक्सेसमा पुग्छौ त्यतिखेर तिमीले कुनै कुरा प्रुभ गर्नु पर्दैन। त्यो कुरा जुनमा तिमी इन्ट्रेस्टेड छौ र जुनमा तिमीले टाइम दिइरहेछौ त्यो कुरामा यदि तिमी एउटा लेभल अफ सक्सेसमा पुग्यौ भने तिमीले त्यो कुरा प्रुभ गरिराख्नु पर्दैन कि तिमी त्यो कुरामा राम्रो छौ भनेर। अब यो इक्जाम्पललाई अझै क्लियरली बुझ्न पर्दाखेरि अब नाम त सबैले सुनेकै होला, इलोन मस्क र बिल गेट्स भनेर, होइन? अब तिनीहरूले भन्नुपर्छ, तिनीहरूले मसँग पैसा छ म धनी छु भनेर भनिराख्नुपर्छ र? अफकोर्स not, तिनीहरूले भनिराख्नु पर्दैन। किन? किनकि they are top billionaires of the world. तिनीहरूले प्रुभ गरिराख्न पर्दैन कि we are successful, हामीसँग पैसा छ, हामीसँग यो यो छ भनेर। They don't have to prove it, we easily know it. There तिनीहरूको सक्सेसले नै बोल्छ तिनीहरूको मुखभन्दा बढी। त्यही भएर मोरल अफ the story पनि बुझ्यो होला तिमीले। अब फेरि भन्छु म, you don't have to prove everything. म जिम जान्छु, होइन मेरो ड्रइङ गरेर त राम्रै छ त, यी हेर्न मेरो ड्रइङ यस्तो छ क्या, यो यस्तो हो त्यो त्यस्तो हो, राम्रै छ त भनेर तिमीले प्रुभ गरिराख्नु पर्दैन। यदि तिम्रो ड्रइङ राम्रो छ भने अगाडिबाट नै भन्छ वा कस्तो राम्रो ड्रइङ भनेर। They will understand it, they are not kids. So guys, this is it, bye bye.